ह्रीं ह्रीं क्लीं।
हाम्रो मुख्य उद्देश्य भनेको यस पूर्णपुर विद्यालयलाई, महाविद्यालयलाई प्राविधिक शिक्षामा लैजाने पहिलो कुरा र स्मार्ट भवन बनाउने हाम्रो चाहिँ दोस्रो कुरा भएको हुनाले त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले एउटा महायज्ञको माध्यमबाट अगाडि बढ्ने।
अब जस्तो हामी यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुर अहिलेसम्म कक्षा 10 सम्म सञ्चालन, माध्यमिक तह सञ्चालन भइरहेको छ। यस विद्यालयलाई अलि अगाडि बढाउनुपर्छ। ग्रामीण क्षेत्र मधुबन नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने यस विद्यालयलाई हामीले उच्च शिक्षा अध्ययन अध्यापन गराउनको लागि प्राविधिक शिक्षा खोल्नुपर्छ भन्ने एउटा हाम्रो यो समाज र यहाँ बस्ने सम्पूर्ण अभिभावक, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसको साथसाथै जति पनि बुद्धिजीवीहरू र समाजसेवीहरू हुनुहुन्छ उहाँहरूको एउटा प्रतिबद्धताका साथ हामीले प्राविधिक शिक्षा सञ्चालनको लागि हामीले महायज्ञ सञ्चालन गर्ने जमर्को गरेका छौँ।
हाम्रो यो मधुबन नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत यो मावि लगभग पहिलेदेखि हामी दुईटा गाउँले जगेर्ना गरेर आएको गाउँ विद्यालय हो। अहिले आएर हामीले प्रावि गएर निमावि मावि भयो भने अहिले हामीले प्राविधिक शिक्षालय के अरे गराउने हामीले यत्रो महान कार्य थालेका छौँ भने विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो विद्यालयको सहयोगको लागि जति सक्दो हामीलाई विद्यालय स्मार्ट विद्यालय र नयाँ प्राविधिक शिक्षालय ल्याउनको लागि यहाँहरूलाई यो विद्यालयलाई सहयोग गर्न म हृदयदेखि नै अनुरोध गर्दछु।
अब अहिले यो हाम्रो चलिरहेको शिक्षाको कारणबाट मात्रै मान्छे बेरोजगार मात्रै उत्पादन हुने भयो। त्यस कारणले अब व्यवसायमुखी, अब उनीहरूले आफ्नो सिप विकास गरेर स्वयं रोजगारी गर्न सक्ने हुन् र विदेशमै जानु पर्यो भने पनि कमसेकम सिप आर्जन गरेर गयो भने उनीहरूले बढी चाहिँ आय चाहिँ आर्जन गर्न सक्छन् भन्ने उद्देश्यले उनीहरूको भविष्यको आर्थिक हैसियत वृद्धि गर्नको लागि पनि यसले सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले प्राविधिक शिक्षालय खोल्न लागेको।
अहिले जुन यो हामी 27 गतेदेखि सचिवालय खोल्यौँ, त्यसपछि चाहिँ हामीले जुन सहयोग प्राप्त गरेका छौँ, म यो सहयोग प्राप्त गर्ने सम्पूर्ण हाम्रो यस मधुबनका नगर प्रमुख लगायतका यहाँका समाजसेवी, बुद्धिजीवी, यहाँका आम नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई जसरी सहयोग गर्नुभएको छ त्यो एकदमै सराहनीय छ र हामीले चाहिँ यो विद्यालयलाई एउटा स्मार्ट विद्यालय बनाउनको निम्ति, प्राविधिक शिक्षालय सञ्चालन गर्नको निम्ति हामीले जुन प्रयत्न गरेका छौँ त्यो अत्यन्तै रूपमा सकारात्मक ढङ्गले चाहिँ हामीलाई सहयोगहरू भइरहेछ। यसलाई चाहिँ हामी यहाँका चाहिँ गरिब, निमुखा, सुकुम्बासी, दलित, कमैया जुन साथीहरू हुनुहुन्छ उहाँहरूको बच्चाहरूले पनि प्राविधिक शिक्षाले एउटा चाहिँ आय आर्जन गर्ने एउटा चाहिँ आफूले चाहिँ गर्न सक्ने खालको एउटा चाहिँ शिक्षा प्रदान गरेर उहाँहरूले चाहिँ आफ्नै घरमा चाहिँ के अरे बसेर आफ्नै घरको चुल्हामा खाना खाएर यस विद्यालयमा आएर चाहिँ पढ्न पाउनुभयो भने धेरै उहाँहरूलाई नै पछि सहयोग हुन्छ भन्ने हामीलाई विश्वास छ।
आफ्नो स्वदेशमै अथवा विदेशमा गएर पनि राम्रो काम गर्न सफल हुन्, उनीहरूले पनि आफ्नो जीवनस्तर उठाउन् भन्ने हिसाबले हाम्रो गाउँमा हामीले महाज्ञ लगाउन लागेका छौँ। हामीले यस विद्यालयप्रति माया हुने, आस्था हुने सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गरेका छौँ, हाम्रो महाज्ञलाई सफल बनाइदिनु हुनेछ। यस महाज्ञमा हामीले सोचे अनुसारको 1.5-2 करोड रुपियाँ उठाउने लक्ष्य लिएका छौँ। त्यो लक्ष्य लियौँ भने हामी त्यो प्राविधिक शिक्षा चलाउन पनि हामी सफल हुनेछौँ भन्ने हामीले बुझेका छौँ।
अब यसमा के हुन्छ भने मधुबन सरकारको त हामीलाई समर्थन छँदैछ। अब मधुबन सरकारको सरकार प्रमुखले हामीलाई केही आश्वासन पनि दिनुभएको छ। त्यतिले मात्रै हामीले प्राविधिक शिक्षा सञ्चालन गर्न नसक्ने परिस्थिति भएको कारणले गर्दा हामी पनि आफै अलिकति बलियो भइसकेपछि यो प्राविधिक शिक्षा सञ्चालन त गर्ने, एक वर्षमै हामीले यो प्राविधिक शिक्षा फेरि तुइने परिस्थिति आउन सक्छ कि भन्ने हामीले सोच्यौँ र त्यसलाई निरन्तर रूपमा प्राविधिक शिक्षा सुरु भइसकेपछि निरन्तर रूपमा प्राविधिक शिक्षा लामो समयसम्म जानको लागि आफू पनि अलिकति सक्षम हुनुपर्छ भन्ने उद्देश्यका साथ केही हामीले आर्थिक सङ्कलन गरौँ र गरेर प्राविधिक शिक्षा तब मात्रै सुरु गरौँ भन्ने उद्देश्य राखेका छौँ। त्यसकारण विद्यालयलाई यसले समग्र रूपमा सहयोग पुग्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
म सम्पूर्ण आम नागरिकहरू लगायत सम्पूर्ण विभिन्न धर्म संस्कृति सबै मान्ने मान्छेहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले यस विद्यालयलाई जे सक्नुहुन्छ आफ्नो हैसियतले सहयोग गरेर यसलाई चाहिँ तपाईहरूका चाहिँ बालबच्चा, यहाँका निम्नका गरिबका बालबच्चाहरूलाई एउटा चाहिँ सहज रूपमा चाहिँ पढ्ने वातावरण बनाउनु हुनेछ भन्ने एउटा चाहिँ विश्वासका साथ हामी चाहिँ अगाडि बढेका छौँ।
बालबच्चाहरू पढ्ने पवित्र स्थल, शिक्षाको मार्गदर्शन भएको कारणले गर्दाखेरि यस विद्यालयलाई सहयोग गर्नको निमित्त सबै जुनसुकै धर्म माने तापनि, जुनसुकै ठाउँमा बसे तापनि हाम्रो विद्यालयको निमित्त सबै आउनुहोस् र यो विद्यालयलाई सहयोग गर्नुहोस्। किनभने विद्यालय जस्तो पवित्र ठाउँमा सहयोग गरेको कुरा सबैको लागि सधैँको लागि हुने भएको हुनाले र यहाँ यो शिलालेखमा पनि नाम लेखिने उहाँहरूको आफ्नो नाम, आफ्नो बुवा बाजेको त्यो पैसा उहाँहरूले दिएको दानको आधारमा उहाँहरूको नाम पनि शिलामा त्यो के अरे नमेटिने हिसाबले, अतुलनीय हिसाबले उहाँको रहने शिलामा उहाँहरूको नाम राखिने र उहाँहरूले यस विद्यालयमा पटक पटक सम्मान पनि पाइराख्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, उहाँहरू यो विद्यालयको महाज्ञ जस्तो पवित्र स्थलमा आएर आफूले दान दिने, आफूले सक्दो दान दिएर धर्म कमाउन हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।